विपदले जीवधनको क्षति पुगेको भन्दै पाँचथर जिल्लाका सबै स्थानीय तहले विपद न्यूनीकरण सचेतना तालिम गर्न थालेका छन्। केही महिना अघि बेमौसमी वर्षाले पाँचथरमा बढी क्षति पुगेको भन्दै वर्षा सुरु हुन थालेपछि बाढी, पहिरो, भूक्षय र नदी कटान जस्ता विपद व्यवस्थापन गर्न तालिम दिन थालेको जनप्रतिनिधिहरू बताउँछन्।
भोलिका दिनहरूमा पर्ने जुनसुकै विपदमा यहाँहरूले सहकार्य गरेर एकताका साथ अगाडि बढिदिन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र सधैँ यस क्षेत्रको लागि समृद्धि र विकासको लागि हामी नगरपालिका तपाईँहरूको साथमा छौँ।
भूगोललाई विचार नगरी खनिएका बाटाहरू वर्षाको याममा ती बाटाहरू बगेर जाने, बाटाको नालीबाट आउने पानीको प्रवाहले गर्दाखेरि पहिरो जाने, अनि अहिले सबैका घरमा टिनको छानो लागेको छ, त्यसबाट धेरै धेरै पानी जम्मा भएर बगेर जाने, यस्तो कुराले गर्दा यो हाम्रो वर्षामा बग्ने पानीलाई व्यवस्थापन गर्न नसक्दाखेरि बाढी पहिरोले हामीले जोखिम बिहोर्नु परेको छ।
भोलिको पिँढीहरू तपाईँले हुनुहुन्छ र समाजको हरेक काममा सकारात्मक सोचको साथ तपाईँहरू अगाडि बढिदिनुहोस्।
पाँचथर जिल्लाको 8 स्थानीय तहको 60वटै वडाका बासिन्दाले विपद जोखिम न्यूनीकरण तालिम गर्दै आएका छन्। गाउँपालिका तथा वडा कार्यालयबाटै बजेट विनियोजन गरेर विपद न्यूनीकरण गर्दै आएका छन्। तालिमले विपद न्यूनीकरणमा धेरै सहयोग पुग्ने गरेको तालिम सहभागीको भनाइ छ।
4 दिने कार्यक्रममा चाहिँ हामीले यो वरपरको जनसमुदायलाई नै हामीले विपद सम्बन्धी के के पर्छ भन्ने कुरो चाहिँ सिकेर हामीले यो कार्यक्रम आयोजना गरेको हो।
यसले चाहिँ अब बाढी पहिरो रोकथाम लगायत अब यो प्र्याक्टिकलबाट चाहिँ अब अन्नबाली क्षति धेरै वार्षिक रूपमा बाढी पहिरो गइरहेको कारणले यो प्र्याक्टिकल जस्तै ट्रेनिङ गरिरहेको अवस्था हो।
पछिल्लो समय जिल्लाका स्थानीय तह आफैले 20 लाखदेखि 1 करोड रुपियाँसम्मको बजेटबाट विपद कार्यक्रम सञ्चालन गर्दै आएका छन्। विपद तालिम, विपद सामग्री र रोकथाम लगायतका गतिविधि गरेर विपद जोखिम कम गर्ने अभियान थालेको हो। जिल्ला विपद समितिले पनि जोखिमयुक्त क्षेत्रहरूमा मौसम अनुसारको विपदबारे सचेत गराउँदै सुरक्षा जनशक्तिलाई पूर्व तयारीमा राखिएको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपाने बताउनुहुन्छ।
विपद हुनै नदिनेको लागि प्रतिकार्य गरेका छौँ र यदि भइहाल्यो भने तुरन्त रेस्पोन्स गर्नको लागि हामी टिम पनि तयार गरेका छौँ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सुरक्षा टोली चाहिँ हाम्रो एकदम तयारी अवस्थामा रहेको छ।
विपदको पूर्व तयारीका लागि गरिएको यो कार्यले विपदको समयमा हुने घटनाको न्यूनीकरणका लागि सहयोग पुग्ने देखिएको छ। इमेज समाचारका लागि पाँचथरबाट जितेन्द्र भण्डारीको रिपोर्ट।